साथीहरू, पछिल्लो समय रसिया र युक्रेन बीच बढ्दै गइरहेको तनावलाई देखेर धेरैजनाको मनमा यो प्रश्न आउन थालिसकेको छ कि आखिर तेस्रो विश्व'युद्ध भयो भने त्यसको परि'णाम कस्तो होला? यदि तेस्रो विश्व'युद्ध भयो भने त्यसको बि'जेता कुन देश बन्ला? आउनुहोस् यस भिडियोमा हामी यो लगायत अरू पनि विभिन्न रोचक लाग्दा फ्याक्टहरू जानौँ। फ्याक्ट नम्बर 6, तपाईलाई धेरै गुफाहरूको बारेमा थाहा छ होला, तर तपाईलाई विश्वकै सबैभन्दा ठुलो गुफा कहाँ रहेको छ र कुन हो भन्ने थाहा छ? विश्वकै सबैभन्दा ठुलो गुफा सन्डुङ गुफा हो, जुन चाहिँ भियतनाममा रहेको छ। र यो गुफा यति ठुलो छ कि यसभित्र चाहिँ नदी र जंगल पनि छन्। मतलब एउटा गुफा अनि त्यसभित्र चाहिँ आफ्नै नदी र जंगल। फ्याक्ट नम्बर 5, एक प्रकारको स्याउको रुख हुन्छ जसलाई चाहिँ बोन्साई एप्पल ट्री भनिन्छ र तपाईले यस फोटोमा देखिराख्नु भएको सानो स्याउको रुख नै बोन्साई एप्पल ट्री हो। अब तपाई यहाँनिर नझुकिनुहोस्, किनकि यस फोटोमा देखाइएको कुनै बोन्साई एप्पल ट्रीको बिरुवा होइन। वास्तवमा बोन्साई एप्पल ट्री नै यत्रै हुन्छ र यति सानो रुख भएर पनि यसमा अरू रुखको जस्तै स्याउ फल्छ, तर यसमा फलेका स्याउहरू अरू स्याउहरू भन्दा चाहिँ साना हुन्छन्। फ्याक्ट नम्बर 4, तपाईले पानी परेको त अवश्य नै देख्नुभएको छ, तर तपाईले कहिले सोच्नु भएको छ कि पानी चाहिँ कतिको गतिमा तल झर्छ त? जस्तै भनिन्छ नि, गाडी चाहिँ यति किलोमिटर पर आवरको गतिमा चलिरहेको छ, हो त्यस्तै पानी पर्दाखेरि चाहिँ पानीको झर्ने गति कति हुन्छ त? पानी पर्दाखेरि पानीको एभरेज झर्ने गति चाहिँ 9 मिटर पर सेकेन्ड हुन्छ। मतलब पानी पर्दाखेरि पानी चाहिँ एक सेकेन्डमा 9 मिटर जति तल झर्छ। फ्याक्ट नम्बर 3, तपाईले यस फोटोमा के देखिराख्नु भएको छ? पक्कै पनि वाटरमेलन देखिराख्नु भएको छ हैन त? तर यो वाटरमेलन नभएर कुका मिलन हो, जुन चाहिँ हेर्दाखेरि सानो वाटरमेलन जस्तै देखिन्छ। र यो वाटरमेलन जस्तो देखे पनि यसको स्वाद चाहिँ अमिलो अमिलो र काँक्राको जस्तो हुन्छ रे। अब हुन्छ कि हुँदैन त्यो त खानेहरूलाई नै गएर सोध्नुपर्छ हैन त? फ्याक्ट नम्बर 2, यदि हामीले कागजलाई फोल्ड गर्दै गर्दै 42 चोटि फोल्ड गर्यौँ भने त्यो कागज चाहिँ लगभग चन्द्रमासम्म पुग्छ। हो त्यस्तै हामीले कागजलाई 103 चोटि फोल्ड गर्यौँ भने त्यो चाहिँ लगभग युनिभर्स जत्रै बाक्लो हुन्छ। अब तपाई सोच्नुहुन्छ होला जाबो त्यति पातलो कागज 103 चोटि फोल्ड गर्दैमा कसरी युनिभर्स जत्रो बाक्लो हुन्छ? खासमा यसको उत्तर अत्यन्त सजिलो छ। मानौ एउटा कागज 1 mm बाक्लो छ भने त्यसलाई एकचोटि फोल्ड गर्दाखेरि 2 mm को भयो, दुईचोटि फोल्ड गर्दाखेरि 4 mm को, तीनचोटि फोल्ड गर्दाखेरि 8 mm को र चारचोटि फोल्ड गर्दाखेरि 16 mm को हो। यसरी नै फोल्ड गर्दै गर्दै जानुस् त कति mm को हुन्छ। तर साथीहरू, कागज फोल्ड गरेर युनिभर्स जत्रो बाक्लो बनाउन अथवा 103 चोटि कागज फोल्ड गर्न इम्पोसिबल छ। 103 चोटि होइन, 42 चोटि नै मात्र पनि कागज फोल्ड गर्न इम्पोसिबल छ र अहिलेसम्म कागजलाई 12 चोटि मात्र फोल्ड गर्न सकिएको छ। फ्याक्ट नम्बर 1, अहिले धेरैजनाको मनमा यो प्रश्न आउन थालिसकेको छ कि आखिर तेस्रो विश्व'युद्ध भयो भने त्यसको परि'णाम कस्तो होला? तेस्रो विश्व'युद्ध भयो भने त्यसको बि'जेता कुन देश बन्ला? यी प्रश्नहरूको सम्भावित उत्तर जान्नका लागि हामी सम्झौँ जापानको हिरोसिमा र नागासाकीमा खसालिएका ती दुई एटम बमहरूलाई, जसमा परेर हिरोसिमामा लगभग 1,40,000 मानिसको मृत्यु भएको थियो भने नागासाकीमा लगभग 74,000 मानिसको मृत्यु भएको थियो। अब तपाई आफै सोच्नुहोस् त, त्यतिखेरका बमले त्यत्रो विनाश गर्न सक्छन् भने अहिलेका बमहरूले कति विनाश गर्लान्? हाल विश्वमा करिब 14,000 भन्दा पनि बढी एटम बमहरू र अत्यन्त आधुनिक मिसाइलहरू पनि छन् र यी एटम बमहरू पृथ्वीलाई एकपटक मात्र होइन पटक पटक ध्वस्त पार्नका लागि पर्याप्त छन्। यदि तेस्रो विश्व'युद्ध भयो र त्यसमा एटम बमहरूको प्रयोग भयो भने मानिस, जीवजन्तु र वनस्पति त सुरुमै सकिन सक्छन्, यानि कि मर्न सक्छन्। तर भाग्यवश केही बच्न सफल भयो भने पनि तिनीहरू खतरनाक रेडिएसन, प्रदूषण, धुवाँ, धुलो र भोकमारीको चपेटामा पर्नेछन्। र समग्रमा भन्नुपर्दाखेरि यदि तेस्रो विश्व'युद्ध भयो भने कुनै पनि देशले जित्ने छैनन्, हामी सबैले हार्नेछौँ, किनकि हामीले आफ्नै रक्षाको लागि बनाएका हात हतियारले आफ्नै विनाश गर्नेछौँ। यति मात्र होइन, हामी मानव जातिको कारणले गर्दाखेरि निर्दोष जीवजन्तुहरूको पनि यस धरतीबाट अन्त्य हुनेछ। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले एकपटक भनेका थिए कि तेस्रो विश्व'युद्ध के कस्ता हात हतियारबाट लडिन्छ त्यो मलाई थाहा छैन, तर चौथो विश्व'युद्ध चाहिँ ढुङ्गा अनि लट्ठीबाट लडिनेछ, किनकि तेस्रो विश्व'युद्ध यति खतरनाक हुनेछ कि त्यसले चाहिँ पृथ्वीबाट मानवतालाई नै सखाप पार्नेछ। साथीहरू, तपाईलाई के लाग्छ, तेस्रो विश्व'युद्ध हुन सम्भव छ त? आफ्नो विचारलाई तल कमेन्ट गर्नुहोला। र आजका लागि फ्याक्टहरू यति नै। यदि भिडियो मन परेमा भिडियोलाई लाइक र आउने दिनहरूमा पनि यस्तै भिडियोहरू प्राप्त गर्न च्यानललाई सब्सक्राइब गर्नुहोला। र यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।